Hello, my dear students, brothers and sisters. Welcome to our channel. Welcome to our IT based new learning platform, Nepal Online School. तपाईहरुलाई स्वागत छ है। के छ, सन्चै हुनुहुन्छ नि हैन? मुड कुल छ, फ्रेस छ नि हैन? मुड एकदम फ्रेस छ भने चाहिँ पढ्नुहोस् हैन। मुड फ्रेस छैन भने चाहिँ विश्राम गर्नुहोस्, लामो लामो सास लिनुहोस्, मुड फ्रेस हुन्छ। 10 चोटि यस्तो गर्नुहोस् त मुड फ्रेस हुन्छ। अनि त्यहाँ पछाडि भिडियो प्ले गर्नुहोस् है। अनि हामी फेरि कन्टिन्यू गर्छौँ। पढ्ने कुरा त छँदैछ होइन। प्लस टू लेभलको ग्रेड 12 को बिजनेस म्याथमेटिक्समा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी बिजनेस म्याथमेटिक्स पढ्दैछौँ। योभन्दा अगाडिको सेसनमा पनि हामी बिजनेस म्याथमेटिक्स नै पढ्दै थियौँ र आज पनि पढ्दैछौँ। यदि तपाईँहरूलाई चाहिँ बिजनेस म्याथमेटिक्स मात्र होइन, मलाई अरू भिडियो पनि चाहिएको छ भन्ने जस्तो लाग्छ, अरू सब्जेक्टको पनि भिडियो चाहिन्छ भन्ने जस्तो लाग्छ भने चाहिँ एकदम इजी छ, केही गर्नु पर्दैन। तपाईँले यहाँ तलपट्टि कतै यस्तै खालको आइकन देख्न सक्नुहुन्छ, यो आइकन क्लिक गर्नुहोस् अनि तपाईँलाई अरू अरू भिडियोहरूको बारेमा पनि जानकारी भइ नै राख्छ। त्यसलाई सब्सक्राइब बटन भन्छ, क्लिक गर्नुहोस्। अरू अरू सब्जेक्टको भिडियो पनि पाउनुहुन्छ। हामीले ग्रेड 12 को बेसिक म्याथमेटिक्स, अकाउन्टिङ, इकोनोमिक्स जस्तै अरू अरू सब्जेक्टहरूको पनि भिडियो बनाउँछौँ। त्यसै गरी साइन्स फ्याकल्टीको पनि सबै भिडियो, सबै सब्जेक्टको कन्टेन्टहरूको भिडियो बनाउँछौँ। ए अलिक गफै पो दिएँ क्या है, के गफ दिनु, सिधै कन्टेन्टमा छिर्ने नि आज हामी। ल, कन्टेन्टतिर जानु पर्दाखेरि चाहिँ हामी आज के को बारेमा हेर्छौँ भन्दाखेरि यो कम्प्लेक्स नम्बर भन्ने एउटा साह्रै नै कम्प्लेक्स चिज हुन्छ क्या तपाईँहरूलाई। मलाई थाहा छ तपाईँहरूलाई यो एकदम गाह्रो लाग्छ भनेर, त्यसको बारेमा चाहिँ हामी पढ्छौँ। कम्प्लेक्स नम्बर है। कम्प्लेक्स नम्बरको बारेमा पढ्नु पर्दाखेरि चाहिँ अब what is complex number, what is, what बोलो, what is complex number? No answer. ल म बताइदिइहाल्छु नि। यो कम्प्लेक्स नम्बर भन्ने चिज चाहिँ बडो कम्प्लेक्स चिज हो क्या, यो अचम्मको हो क्या दुनियाँमा होइन। कम्प्लेक्स नम्बर भन्ने मात्रै एउटा यस्तो एक्सेप्सन हो क्या यो संसारमा। अरू सब चिज भगवान्ले दामी बनाउनु भएको होइन, भगवान्ले सबै चिज बवाल बनाउनु भएको, यो कम्प्लेक्स नम्बर भन्ने चिज चाहिँ बडो अजिब चिज बनाउनु भएको हो क्या। योले चाहिँ दुनियाँलाई उल्टो बनाइदिन्छ क्या कहिलेकाहीँ। यो एकदम अचम्मको चिज हो क्या होइन। के हुन्छ भन्दा यो रियल नम्बर सिस्टममा चाहिँ सबै कुराहरू, सबै नम्बरहरूलाई रियल नम्बर सिस्टमले डिस्क्राइब गर्न सक्छ। सब चिज यो भनेको यो हो, यो यस्तो हो, यताउता यहाँ हो होइन, के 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 गरेर ल्याउन सक्छ रियल नम्बर सिस्टमले। ए के के हो, के के यो त्यो त्यो कता कता गरेर रियल नम्बर सिस्टमले हरेक नम्बरलाई डिस्क्राइब गर्न सक्छ। तर एउटा यस्तो भ्यालु हुन्छ होइन, एउटा यस्तो भ्यालु हुन्छ नि जुनलाई चाहिँ रियल नम्बर सिस्टमले सल्भ गर्न सक्दैन अथवा डिफाइन गर्न सक्दैन। That is -1। यो चिजलाई कहिल्यै पनि रियल नम्बर सिस्टमले डिस्क्राइब गर्न सक्दैन। त्यसैले नै हाम्रो कम्प्लेक्स नम्बरलाई जन्म दिएको हो क्या होइन। बुझ्नुभयो नि कुरा। अन्डर रुट -1लाई डिस्क्राइब गर्नको लागि कम्प्लेक्स नम्बर जन्मिएको हो। अब फेरि कसैले भन्दैला, कोही त यस्तो मूर्ख हुन्छ क्या पढाउने बेला, कोही कोहीले -9लाई भनेर सोधिदिन्छ क्या। -9 भनेको के हो म देखाइदिइहाल्छु नि। -9 भनेको चाहिँ यस्तो हुन्छ क्या, -3को होल स्क्वायर होइन, -1 टाइम्स 3को होल स्क्वायर। यो भनेको 3को होल स्क्वायर भनेको त्यो त बाहिर निस्क्यो नि त, 3 बाहिर निस्क्यो, -1 बाँकी रह्यो। अब यो चाहिँ के, यो चाहिँ के नि, यो चाहिँ के आयो नि -1 हो। This is complex number है। यस्तो कुराहरूलाई चाहिँ कम्प्लेक्स नम्बर भनेर भनिएको हुन्छ। अब यसलाई चाहिँ हामीले डिस्क्राइब गर्नुपर्ने हुन्छ है। यसको बारेमा बोल्नु पर्दाखेरि चाहिँ हाम्रो एउटा यस्तो दामी चिजको जन्म भएको छ नि यो संसारमा, यो -1 भन्ने। अब यसलाई जहाँ पनि -1 -1 लेखेर त भएन नि त, त्यही भएर हाम्रो पूजनीय साइन्टिस्टहरूले चाहिँ एउटा डिनोटेसन दिनुभयो क्या यसलाई। के भनेर डिनोटेसन दिनुभयो भन्दाखेरि यस्तो खालको आई लेख्ने गरिन्छ। ए आई मात्रै लेखे पनि चल्छ भन्न पनि पाइन्छ, तर जेनरली चाहिँ यस्तो खालको घुमेको आई हुन्छ। यो भनेको चाहिँ यसको भ्यालु चाहिँ -1 हो, अन्डर रुटभित्रको -1 हो। र भनेपछि अब यो चाहिँ तपाईँहरूलाई यति बुझ्नुहोस् कि यो हो क्या, यो हो, यति नै बुझ्नुहोस्। यो फेरि तपाईँहरूलाई देखाउनु पनि पर्ने हुन्छ, प्रुभ गर्छु। आई भनेको -1 हो, इङ्ग्लिस त बुझ्नुहुन्छ नि। Squaring on both sides we get आईको square is equals to minus वानको होल स्क्वायर अर आईको square is equals to minus one। बुझ्नुभयो नि कुरा, होइन? I square भनेको माइनस वान हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। अनि कम्प्लेक्स नम्बरलाई चाहिँ हामीले के गरेर यो डिनोट गर्ने चलन छ, होइन? कसरी डिनोट गरिन्छ भन्दाखेरि कुनै पनि कम्प्लेक्स नम्बर छ भने त्यसलाई हामीले ए प्लस आइबीको फर्ममा चाहिँ लेख्ने गरिन्छ है। यसलाई चाहिँ कहिलेकाहीँ चाहिँ के पनि भनिन्छ भन्दाखेरि ए कमा बीको फर्ममा पनि लेखेको देख्न सकिन्छ। अनि यसलाई डिनोट गर्ने बेलामा चाहिँ कुनै एउटा कम्प्लेक्स नम्बर 37 I यस्तो यस्तो छ भने यो 37 आईलाई यस्तो फर्ममा चाहिँ कसरी लेख्न सकिन्छ भन्दाखेरि यो भनेको चाहिँ 0 plus 37 times I हो नि त। 0 भनेको ए हो, यो भनेको बी हो। अब यसलाई कोअर्डिनेटको फर्ममा लेख्दाखेरि चाहिँ 0, 37 पनि लेख्न सकिन्छ कम्प्लेक्स नम्बरलाई। अनि यो कम्प्लेक्स नम्बर भनेको चाहिँ जेडले डिनोट हुन्छ है सधैँ, Z is equals to complex number भनेर यसरी डिनोट हुन्छ। कम्प्लेक्स नम्बर भनेको चाहिँ जेडले डिनोट गर्ने गरिन्छ। त्यसै गरी कम्प्लेक्स नम्बरमा माइनस अन्डर रुट माइनस वान छ भने त्यसलाई चाहिँ आईले डिनोट गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। अब हामी केही केही मेजर पोर्सनतिर जान्छौँ। जस्तै मेजर पोर्सन चाहिँ के छ भन्दाखेरि हल्का प्रुभ गर्नुपर्ने खालको कुराहरू यो क्वेसनमा क्वेसन आउँछ नै, त्यही भएर देखाइदिनै हालौँ। आई भनेको माइनस वान हुन्छ, अन्डर रुट माइनस वान हुन्छ। I square भनेको मैले भर्खर प्रुभ गरेँ माइनस वान हुन्छ। अनि I cube भनेको कति हुन्छ होला त? I cube भने के हो त? I times I times I हो नि I cube भने। यो भनेको के हो त? I times I square हो नि। I square भनेको कति हो त? माइनस वान हो नि I square भने। भनेपछि I times minus one भनेको के भयो त? माइनस I भयो। I cube भने माइनस वान हुँदो रहेछ। त्यसै गरी अर्को I to the power four पनि झिकेर देखाइन्छु। I to the power four भनेको I times I times I times I हो नि त। यो भनेको I to the power square times आईको square. यो भनेको I square भनेको कति हो त? Minus one times minus one भनेपछि I square भनेको कति भयो त? I to the power four भनेको वान भयो। यो कुरा पनि बुझ्न सकिन्छ। अब जस्तै कहिलेकाहीँ सोधिदिन्छ I to the power 100 कति भनिदिन्छ। अब यो कति हो भनेर चाहिँ कहिलेकाहीँ क्वेसनले सोधिदिन्छ। कसरी गर्ने होला यसलाई? अब हामीलाई यहाँ दुई तिनवटा कुराहरू थाहा हुन्छ क्या। I cube, I square, I four, यति कुरा जानेपछि लगभग लगभग क्वेसनहरू सल्भ हुन्छ। I 100 भनेको के हो त? 99 प्लस वान हो, हो नि। 100 भनेको 99 प्लस वान हो नि, मान्नुहुन्छ नि यति कुरा त हो भने। अनि 99 भनेको के हो त? 3 टाइम्स 33 हो, यति पनि मान्नुहुन्छ नि। 99 भनेको त प्लस वान त छँदैछ, प्लस वान छँदैछ, मान्नुहुन्छ नि यति हो भनेर। अनि ए टु the power एमको power an भनेको a to the power MN लेखेको पनि बुझ्नुहुन्छ नि। त्यति बुझ्नुहुन्छ भने यो क्वेसन गरेको पनि बुझ्न सक्नुहुन्छ है तपाईँहरूले। ल, अर्कैको नि equals to I to the power 100 is equals to I to the power 100 भनेको चाहिँ के भयो त? आईको पावर 99 प्लस वान भयो। अब यो भनेको के हो त? आईको पावर 99 टाइम्स आईको पावर वान हो नि त। यो भनेको फेरि के हो? आईको पावर 3 होलको पावर 33 हो नि त। यो भनेको डट आईको पावर वान भयो। अब आईको पावर 3 भनेको के हो त भन्नुहोस् त? आईको पावर 3 भनेको कति हुन्छ त? यहाँ माथि हेर्नुहोस् न, आईको पावर 3 भनेको माइनस I हो। माइनस आईको पावर 3 भनेको माइनस I हो। होइन, यो प्रब्लम बिग्रियो क्या हो? जे होस् बिग्रियो पनि। ल, आईको पावर 3 भनेको माइनस I नै हो नि, माइनस I, माइनस I भयो। यसको पावर 33 टाइम्स आईको पावर 1 भनेको त आई नै भयो। अब यसलाई हामीले के लेखिन्छ त? आईको पावर 33 भन्ने बित्तिकै आईको पावर 33 भनेको हामीले 11 टाइम्स 3 गर्न सकिन्छ, आईको पावर सकिन्छ है।
होइन, यस्तो गरौँ, यसलाई माइनस वान टाइम्स माइनस वानको पावर 33 टाइम, सरी पहिला बुझाएरै लेखिदिउँ। यहाँ माइनस वान टाइम्स I हो नि त यो भनेको, अनि यसको पावर पनि 33 हो नि त, अनि यतापट्टि आई छ नि त। अब यसलाई चाहिँ हामीले यो ब्रेक गरौँ, माइनस वानको पावर 33 टाइम्स आईको पावर 33 टाइम्स I गरौँ। माइनस वानको पावर 33 भनेको कति हुन्छ, क्यालकुलेटरमा हान्दा पनि हुन्छ, होइन भने यो चाहिँ माइनस वान हुन्छ भनेर बुझ्नुहोस्। माइनस वान नै भयो, माइनस वान टाइम्स यो 33 भनेको के हो त, आईको पावर 33 भने आईको पावर 3 टु the power 11 पनि भन्न सकिन्छ होइन। यो भयो, यो भनेको चाहिँ के हुन्छ त, माइनस वान टाइम्स I, अब आईको पावर 3 भनेको माइनस I नै भयो, माइनस I नै भयो, अनि यतापट्टि 11 भयो। यो भनेको माइनस I भयो, यतापट्टि चाहिँ माइनस आईको पावर कति भयो त, 11 भयो। अब यहाँ पनि माइनस I छ, यहाँ पनि माइनस I छ होइन, दुईतिरै माइनस I छ नि त। यसलाई हामीले के लेख्न सकिन्छ त, मैले लास्ट लामो मेथडले गरेछु, फेरि तपाईँहरूलाई अर्को मेथड देखाइन्छ है यस पछाडि। एउटालाई हामीले कम्बाइन गर्न सकिन्छ नि त, कम्बाइन गऱ्यो भने चाहिँ माइनस आईको पावर, सरी माइनस आईको पावर यस्तो गरौँ नि त, यस्तो यो माइनसलाई हामीले बाहिर निकाल्न सकिन्छ नि होइन। यो भनेको चाहिँ निकाल्न सकिन्छ, minus I minus one times I times minus वानको पावर 11 टाइम्स आईको पावर 11 भयो। अनि हामीले अब यति दुईटालाई चाहिँ कम्बाइन गर्न सकिन्छ, यतिलाई चाहिँ यतापट्टि ल्याउन सकिन्छ। माइनस वान टाइम्स यो भनेको पनि माइनस वान नै आउँछ, माइनस वान नै आउँछ, टाइम्स आईको पावर यहाँनिर वान, यहाँनिर गर्दाखेरि 12 आयो, यो भनेको कति भयो त वान भयो, टाइम्स 12 भनेको कति हो त, I to the power फोरको power three हो नि त होइन। अनि यसलाई चाहिँ हामीले के गर्न सकियो त भन्दाखेरि आईको पावर फोर भनेको वान हो, क्युब इक्वल्स टु वान। यो भनेको एकदम लामो तरिकाले भयो, छोटो तरिकाले देखाइन्छु अब चाहिँ, अघि नै दिमाग चलाउनु पर्ने। त्यही नै के भयो र, दुई तिनवटा तरिकाले देखाइदिए झन् रमाइलो नि। कसैले सजिलो गर्छ तर लामो गर्छ नि त, तिनीहरूको लागि चाहिँ त्यो सजिलो हुन्छ, बुझ्नको लागि सजिलो हो त्यो होइन। त्यसै गरी अर्को हुन्छ, अर्को कसरी गर्न सकिन्छ, आईको पावर 100 भनेको छ, यो भनेको 100 भनेको के हो त, 24 टाइम्स 25 टाइम्स 4 हो नि त। भनेपछि आईको पावर 4 होल ब्राकेट 25 लेख्न सकियो नि। आईको पावर 4 भनेको 1 हो, होल ब्राकेट 25, यो भनेको 1 भयो, सकियो, सल्भ है। यतिमा पनि गर्न सकिन्छ त्यो क्वेसनलाई। अघि मैले एकदम लामो तरिकाले गरेको छु कि। त्यसै गरी अब अर्को क्वेसन हेर्छौँ हामी। कहिलेकाहीँ चाहिँ क्वेसनले के के सोधिरहेको हुन्छ भन्दाखेरि यो आईको पावरमा चाहिँ एकदम खेल्नुपर्ने क्वेसनहरू धेरै हुन्छ क्या। तपाईँहरूको बुकको लगभग सबै क्वेसन गरिदिन्छु म। 3 i cube plus 2 i 5 plus 4 i 11 plus 5 i 13 भनेर भनेको छ। अब यसलाई कसरी गर्ने होला भनेर भन्छ। सुरुमा थ्री I I cube भनेको कति हो, आईको पावर थ्री भनेको कति हो, आईको पावर थ्री भनेको माइनस I हो, थ्री टाइम्स माइनस I भयो, प्लस टू टाइम्स आईको पावर थ्री प्लस टू भयो, प्लस फोर टाइम्स आईको पावर नाइन प्लस टू भयो यो चाहिँ, प्लस फाइभ टाइम्स आईको पावर 12 प्लस वान भयो यो चाहिँ हैन। यो भनेको माइनस थ्री I भयो यहाँबाट, प्लस अब यतापट्टि चाहिँ टू टाइम्स आईको पावर थ्री टाइम्स I square भयो, प्लस फोर टाइम्स आईको power three whole power three times आईको power two plus five times आईको power four whole times three plus one भनेको आई भयो हैन। टाइम्स हो यो, times I is equals to minus three I plus two आईको power three भनेको टाइम्स माइनस I भयो, अनि I square भने टाइम्स माइनस 1 भयो, प्लस 4, 4 टाइम्स आईको पावर 3 भनेको कति भयो त? यहाँनिर कति थियो? 11 थियो पहिला। 11 थियो भनेपछि 11 थियो भने त यस्तो गरौँ होला, यहाँनिर 12 माइनस 1 गरौँ है। यो गर्दाखेरि चाहिँ सजिलोसँग आउँछ। 12 माइनस 1 गऱ्यौँ भने चाहिँ के हुन्छ त? आईको पावर 12 अनि यो माइनस 1 भनेको त तल हुने भयो नि त, माइनस I, यहाँनिर आई आउने भयो, यो भयो। अनि यो आईको पावर 12 भनेको कति हो त? आईको power 4 whole to the power 3 हो, बाई I छँदैछ, प्लस 5को power I to the power 4 भनेको 1 हो, 1को क्युब टाइम्स I, यहाँनिर यो बाँकी रह्यो, equals to minus 3 to the power I plus 2 times यो माइनस र यो माइनस क्यान्सल भइहाल्यो, 2i भइहाल्यो, प्लस 4 बाई I भयो हैन, प्लस 5i भयो। अब चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ यो आईहरू आई छ नि त्यो तलको 4 बाई I भन्नेवाला पार्ट, त्यो पार्टलाई हेर्नुहोस् है। त्यहाँनिर चाहिँ हामीले अब दिमाग चलाउनु पर्ने हुन्छ। हैन, यसरी गरिदिने कि हुन्छ। ल अब चाहिँ हेर्नुहोस् है, यो सबमा एलसिएमले हजुरहरूलाई अर्को मेथड पनि देखाइदिन्छु म, जस यो पनि अब बुझ्नको लागि सजिलो हुन्छ क्या, किन भन्दा यो यसरी गर्दाखेरि चाहिँ माइन्ड अलि बढी ट्रेन्ड हुन्छ नि त, त्यही भएर यो युज गरे हो है। सजिलो मेथड पनि छ, यहाँ पछाडि देखाइदिन्छु। माइनस 3i times I भयो, प्लस 2i times I भयो, plus 4 plus 5 times 5i times I भयो, होल अपन I छ, is equals to minus 3 I square भनेको टाइम्स माइनस 1 भयो, प्लस 2 I square भनेको माइनस 2 भयो, प्लस 4 प्लस 5 भनेको माइनस 5 भयो, whole upon I is equals to minus 3 भनेको कति भयो त? 3 plus 4 minus 2 minus 5 by I भयो, is equals to 0 by I भयो, इक्वल्स टु 0। यो भयो एउटा मेथड होइन। अब यसैलाई हामीले सजिलोसँग पनि गर्न सकिन्छ। सजिलोसँग गर्दाखेरि चाहिँ म यहाँनिर हेर्नुहोस् है, यसलाई चाहिँ हामीले अर्को मेथड हुन्छ गर्ने, यो 3 स्टेपमा निकाल्ने मेथड हो हैन। अब त्यो जसले एकदमै बढी लोजिकसँग खेल्न सक्छ नि उनीहरूले चाहिँ यो हेर्नु होला हैन, नत्र चाहिँ अर्कै युज गर्नु होला। किन भन्दा यो गर्दाखेरि कहिलेकाहीँ बिग्रियो भने तनाव हुन्छ क्या, बिग्रिन त भएन नि त हैन। 3 आई छ नि त, I cube भनेको के हो त? I times I square times I हो यो भनेको। त्यसै गरी I to the power 4 5 भनेको चाहिँ के हो त? I to the power 4 times I हो नि त। यो भनेको के भयो त? I to the power 4 times I भयो, प्लस अब यसमा चाहिँ 11 भनेको के हो त? 10 प्लस 1 हो नि त। त्यो भनेको के हो त? I to the power 10 plus 1 हो नि त 11 भनेको। 5, अब यो भनेको चाहिँ के हुन्छ त? I to the power 12 plus 1 हो नि त यो भनेको। यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दा 3 I square भनेको माइनस 1 भयो टाइम्स I भयो, प्लस 2 आईको पावर 4 भनेको कति हो त? 1 नै हो नि। 2 to the power 2 times 1 times 1 times I plus अब 4को पावर 10 भनेको छ। 4को पावर 10 भनेको चाहिँ आई स्क्वायरको पावर 5 पनि लेख्न सकिन्छ, टाइम्स I भयो, प्लस 5मा चाहिँ आईको power 4 whole times 3 plus कति त आईको पावर यहाँ आई यति पनि लेख्न सकिन्छ। यो भनेको चाहिँ के हुन्छ? 3 minus 3 I plus 2 I plus यो भनेको 4 to the power माइनस वानको पावर यो हो नि त, माइनस वान हो नि त, यो भनेको 5 टाइम्स I भयो, प्लस 5 अब 4 भनेको यो 1 नै भइहाल्यो, टाइम्स I हुन्छ। यो भनेको चाहिँ minus 3 i plus 2 i plus 5 i भइहाल्यो। अब यहाँनिर माइनस यो भनेको कति हुन्छ त, यतिको भ्यालु माइनस वान हुन्छ, प्लस माइनस वान टाइम्स 4 i भयो। यो भनेको के हो त, यति र यतिलाई गर्दाखेरि माइनस सेभेन I आउँछ, यतिलाई गर्दाखेरि प्लस सेभेन I आउँछ, जुन भनेको 0 हुन्छ। सकियो है। यसरी पनि हामीले यो गर्न सकिन्छ। कुन सजिलो लाग्छ त्यही मेथडले गर्नु होला होइन। अब त्यसै गरी अर्को क्वेसन हुन्छ, अर्को क्वेसन छ। यो क्वेसन पनि तपाईँहरूलाई गाह्रो नै लागेको हुनुपर्छ। यो चाहिँ म सजिलो मेथडले मात्रै गरिदिन्छु है, तपाईँहरूलाई त्यो लामो मेथड गर्दाखेरि बर्डन पनि लाग्न सक्छ होइन। त्यसको लागि चाहिँ अब के हुन्छ भन्दाखेरि सजिलो भन्दा नि यसको लागि त एउटै वे मात्रै छ जस्तो लाग्छ हौ मलाई, यसरी नै गरिदिन्छु। ल हेर्नुहोस् है, यो भनेको चाहिँ कसरी गर्न सकिन्छ भन्दा यहाँनिर के दिएको छ त भन्दा यो भनेको टु the power फोरमा दिएको छ नि त। टु the power four भनेको वान प्लस I को होल स्क्वायर को पनि होल स्क्वायर गर्न सकिन्छ नि त होइन। अनि यहाँ त अब यो पनि टूमै दिएको रहेछ, टूमै दिएको रहेछ भनेपछि यसलाई पनि हामी त्यसरी नै ब्रेक गर्छौँ, आईको स्क्वायर होलको पावर स्क्वायर। अब a to the power m n भनेको a to the power mn हुन्छ नि त, भनेपछि टू टाइम्स टू हुन्छ क्या यो पनि, त्यही भएर अनि टू टाइम्स टू भनेको फोर हो नि त, त्यही भएर यस्तो लेखेको है। यो अब यसलाई चाहिँ हामीले के भन्न सकिन्छ त, अब यो यतिलाई हामीले क्यालकुलेट गर्दाखेरि के लेख्न सकिन्छ, 1 plus 2 i plus I square लेख्न सकिन्छ, स्क्वायर टाइम्स यता तल पनि 1 plus 2 times 1 times 1 by I plus 1 by आईको whole square लेख्न सकियो, यसको पनि whole square is equals to 1 plus 2 i plus minus I square भने माइनस वान हो, यो भयो यसको whole square times 1 plus 2 by I, यो वान हो, वान वान गरेर टू बाई I आयो, प्लस वान बाई माइनस वान, किनकि तलपट्टि माइनस यो हुन्छ, यो माइनस वान गरेर त्यो हुन्छ है। यो कुरा नि बुझ्नु नै भयो होला। स्क्वायर बुझ्नु भएन भने चाहिँ हामीलाई फोन गर्दा हुन्छ, यो कुरा बुझिनँ फेरि बुझाइदिनु भनेर। वान र यो वान र यो काटियो, टु I बाँकी रह्यो, टु आईको स्क्वायर टाइम्स यहाँ चाहिँ 1 plus 2 by I plus यो माइनस वान र यो गर्दाखेरि माइनस वान भयो, यो र यो पनि काटियो, गर्दाखेरि के बाँकी रह्यो त, 2 i whole square dot 2 by आईको होल स्क्वायर। अब दुइटै स्क्वायर स्क्वायरमा छ नि त, स्क्वायर स्क्वायर छ भने हामीले के गर्न सकियो, 2 I times 2 by आईको होल स्क्वायर गर्न सकियो होइन। अनि यसलाई चाहिँ हामीले के भन्न सकिन्छ, आई र आई काटियो, फोरको होल स्क्वायर गरियो, यो भनेको चाहिँ के भयो त 16 भयो। यसरी चाहिँ हामीले क्वेसनलाई सल्भ गर्न सकिन्छ है। यो भयो। ल आजको लागि चाहिँ हामीले यति नै हेर्छौँ। हामीले चाहिँ आज के के हेऱ्यौँ त भन्दाखेरि यो एब्सोल्युट भ्यालुको साइनहरू होइन, कम्प्लेक्स नम्बर हेरेको आज। कम्प्लेक्स नम्बरको बारेमा हेऱ्यौँ, कम्प्लेक्स नम्बरमा आईको प्रपर्टीहरू एक दुईवटा हेऱ्यौँ, अनि त्यसलाई चाहिँ सल्भ गर्दाखेरि कसरी युज गर्न सकिन्छ भनेर हेरेको थियौँ। यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु है। नेपाल अनलाइन स्कुल अब उता फेरि ट्युसन पढाउन जानुपर्ने हुन्छ कि, त्यही भएर अहिलेको लागि चाहिँ यतिमै रोकिदिएँ। थोरै भयो होला आज कन्टेन्ट, तर पनि ठिकै छ, म ट्युसनबाट आएपछि कन्टिन्यू गर्नेछु। केही प्रब्लम पऱ्यो भने नम्बर छँदैछ, यो नम्बरमा कल गर्नु होला है। यति भन्दै म आज बिदा माग्न चाहन्छु। धन्यवाद।